नमस्कार, म विकास गुरुङ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नयाँ खोज युट्युब च्यानल र हामी आज महालक्ष्मी नगरपालिका 3 धनकुटा स्थित बाटोखर्क भन्ने ठाउँमा आइपुगेका छौँ। बुबा धनबहादुर गुरुङ र आमा जमुना गुरुङकी काइली छोरी माया गुरुङ यति बेला सम्पर्कविहीन भएको छ। सत्य तथा घटनाको वास्तविक के हो भनेर हामी यसको फलोअपमा आएका छौँ। घर हामीले देखिरहेका छौँ, त्यो पारी घर हो जहाँ माया गुरुङ 9 महिना अगाडिदेखि हराइरहेको छ। हामी त्यहाँ तपाईँहरूलाई लिएर जाँदैछौँ। तपाईँ माया गुरुङको मम्मी हुनुहुन्छ होइन?
म मायाको मम्मी हो।
कुन बहिनी माया गुरुङ कुन बहिनी हो?
काइँली।
अहिले कहाँ छ तपाईँलाई थाहा छ?
छैन।
कति भयो हराएको?
कहाँ हुनुहुन्छ छैन यतिखेरसम्म।
कति भयो हराएको?
अहिले हराएको कति एक वर्ष हुनु आँट्यो माघमा।
बिचमा चाहिँ फोनहरू हुने कुरा भयो होइन तपाईँको?
भयो भयो, बिचमा चाहिँ हुन्थ्यो, यति बेला पो हुँदैन त,
अहिले यति बेला हुँदैन।
हुँदैन।
अनि यहाँ घरबाट जान्छु भनेर हिँडिसकेपछि तपाईँहरूले सोध्नुभयो होला किन जाने, कसरी जाने, तपाईँले केही सोध्नु भएन जाने बेलामा?
अब राम्रै काम छ भन्यो, मेरो हुन्छ भन्यो, भरिसके त नजा त भन्यौँ नि पहिले सुरुमा त। काम राम्रो छ भने गयो, जाँदाखेरि त्यो हालत हुने रहेछ। अनि के भन्नु हामीले?
अनि त्यो पुरुषलाई जसरी विश्वास गरेर पठाउनु भयो नि, उहाँको यहाँ बसिरहँदाखेरि केही त्यस्तो फटाइ खालको जस्तो थियो कि कस्तो थियो?
थिएन थिएन, केही थिएन। अब माया मिस भन्थ्यो केटीलाई, केटा सर भन्थ्यो, खानासाना दिँदा सर भन्थ्यो, माया मिस भन्थ्यो। अब हामीले त लाटा मूर्खहरू के जान्नु।
तपाईँ माया गुरुङको बुवा मम्मी हुनुहुन्छ होइन?
हजुर, बुवा।
तपाईँ बुवा, उहाँ आमा हुनुहुन्छ,
हजुर,
म जेठी मम्मी।
जेठी।
तपाईँको जेठी मम्मी, एउटै परिवार होइन?
एउटै।
हजुर, एउटै परिवार।
माया गुरुङ यहाँ घरमा रहँदाखेरि कतिमा पढ्थ्यो माया गुरुङ?
10मा पढाएको थियो,
10मा पढेर
10मा पढेको थियो।
एसएससी फेल भएर गएको।
यहाँ चाहिँ घरमै फेल भएर चाहिँ घरमै बसिरहेको थियो त्यति बेला होइन?
घरमा
घरमै फेल भएर बसेको थियो। अनि अलिक बिरामी बिरामी भइरहन्थ्यो। धामी गर्नु जान्छु बुवा मम्मी भनेर त्यो धामी गर्नु गएको हो।
मैले बसन्तपुर धामीको पनि लगेँ।
हिँड्दै धनकुटा गएको धामी गर्नु त। जान्ने जान्ने दिदी छ भन्थ्यो, खै कहाँबाट थाहा भएन, कहाँ बिरामी भइरहन्थ्यो,
बिरामी पनि हुनुहुन्थ्यो उहाँ होइन?
होइन, बिरामी थियो त्यो। मैले बसन्तपुर पनि लगेको।
बिरामी भइरहन्थ्यो।
अनि
अनि अब घर नआउने, अब जागिरमा पो लागेँ बुवा मम्मी भन्यो। अनि कस्तो खालको जागिरमा लाग्यो?
माया गुरुङ यहाँ हुँदाखेरि जुन पुरुष चाहिँ यहाँ कति बेला आएको थियो यो घरमा?
त्यो मान्छे
श्रीमान चाहिँ त्यस्तै
साँझमा आएको थियो होइन, 7 बजे आयो कि 5 बजे आयो?
होइन, बिहान त्यस्तै 7 बजे आएको थियो। तर अब म चाहिँ अब भैँसी ल्यायो राँगामा र राँगा फुकाउनु गएँ म चाहिँ, साथीभाइले भैँसी ल्यायो। अनि यस्तै पाइपहरू यस्तै ग्यास चुल्हाको बारेमा हिँड्दै डुल्दै आएको थियो रहेछ। खै यता उँधो खै कता कता डुले घुमेँ। अनि बेलुका साँझमा अब आयो। अनि अब बास देऊ भनेर बास दिएको थियो, मैले दिएको हो।
त्यति बेला तपाईँहरूले बास दिनुभयो, उहाँले बास माग्नु आउनुभयो यहाँ होइन?
बास माग्नु आएको थियो। अनि बास अब साँझको पाहुना भनेर बास दिएँ।
बास माग्नु आएको थियो अरे।
अब चिन्नु जान्नु त अब थिएन, गरिया थिएन, तर पनि अब बेलुका आउने साँझको पाहुनालाई भनेर बास दिएको थियो। तर
अनि त्यो माया गुरुङ पनि यहीँ थिए होइन?
यहीँ थियो, माथिल्लो गाउँमा बिहा भएको थियो त्यो दिन। तर बिहा खानु गएको थिएँ कान्छी छोरी र काइँली छोरी चाहिँ। तर अब पाहुना अब हुँदा हुँदै त अब आफू त जाने कुरो भएन। अनि त्यस्तै दुःख सुखको बात मारियो, गफ गरियो, बस्यो, त्यस्तै गरेर बसेको थियौँ। तर कहाँबाट फोन कसरी के भयो, कसरी के भयो, फोन टिपेर लगाएको थियो कि खै के भयो त्यो हामी थाहा भएन।
त्यो दिन यहाँ बसेर खाना सँगै खाएर तपाईँहरू गफ गर्नुभयो।
हजुर, सँगै खाना खाएर सँगै गफ गरेँ।
सँगै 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 खाएर गफ गर्नुभएको अरे। अब म त छुट्टै बसेको छु त्यहाँ।
अनि तपाईँले सोध्नु भएन घर कहाँ हो, तपाईँ के काम गर्नुहुन्छ, त्यो बात गर्दाखेरि त तपाईँले सोध्नुभयो होला नि त।
धरान धरान हो। हजुर, सोधेको अब 13 वर्ष भइसक्यो मैले यो काम गरेर हिँडेको, धरान हो मेरो घर, 13 वर्ष भयो भनेर त्यसरी भन्थ्यो।
धरानै भन्नुभयो, धरान धरान हो मेरो घर भन्नुभयो। अनि ढाँटेको हो कि साँचो सत्य नै कामै गरेर हिँडेको हो कि?
अब अनि बिहान चाहिँ अब ल है बुवा म अब खानापिनामा अब यसो अब दुःख दियौँ, खाइयो पियो, अब ल हिँड्यौँ भनेर अब गएको थियो बिहान चाहिँ।
कतिजना आउनु भएको थियो? उहाँ एक्लै आउनु भएको थियो कि अन्य पनि थियो?
होइन नै अर्को सानो एक भाइ पनि थियो, साथी दुई भाइ थियो जम्मा, सानो एक भाइ थियो।
तपाईँलाई थाहा छ ठ्याक्कै यस्तै हुलिया छ, यो मान्छे यस्तै तरिकाको छ भनेर तपाईँलाई थाहा छ?
हजुर अब त्यो त अब थाहा छ नि त, मजाले चिन्छु नि,
त्यो मान्छे देख्यो भने चिन्छ कि चिन्दैन? म चाहिँ चिन्दिनँ,
चिन्छु, राम्रो चिन्छु म।
अनि त्यो बास बसिरहँदाखेरि माया गुरुङसँग त्यसरी जिस्किने बोल्ने के थियो त्यो दिन रात?
खै त्यो दिन त खै खै गरेन हौ, खै थिएन खै। अब बिहामा गएको थिए छोरीहरू पनि, हामीहरू नै अब दुःख सुख, यो पनि अब माइत गएको थियो।
थाहै भएन हामीलाई चाहिँ, थाहै भएन।
अनि हामी बुढाबुढी चाहिँ अब यहीँ अब सँगै अब खानाहरू अब भएअनुसारको बनाइयो तुल्याइयो खाइयो बस्यो, दुःख सुखको गफ गरियो। अनि कहाँ हो घर भन्दा धरानबाट भन्थ्यो। अनि यो काम गरेको कति वर्ष भयो भन्दाखेरि 13 वर्ष भयो यो काम गरेर हिँडेको भनेर।
अनि माया मिसलाई जागिरमा पठाउने भने ए जाने भने ल जाउँ मिस
अनि जागिर
त्यही आएको दिन राति नै भन्यो कि
भनेछ नि त। अँ त्यसै भनेर राति नै त्यो आएकै दिन भोलि जस्तो बिहान राति बिहान भन्यो होला,
होइन, भोलिपल्ट बिहान चाहिँ भनेछ नि, भोलिपल्ट बिहान त
उहाँहरूको चिनजान थियो? त्यसो भने माया गुरुङ र त्यो पुरुषको चिनजान थियो।
थिएन होला, थिएन होला, थिएन होला।
खै ईश्वर भगवान् जान्दछ, हामीले त जानेन खै।
त्यो कहाँबाट थियो हामी जान्दैनौँ, यो भगवान् साक्षी छ, हामी जान्दैनौँ।
अब फोनबाट अब कतै कतैबाट अब त्यो भएको थियो भने हामी जानिनँ,
थियो भने हामी जान्दैनौँ, भगवान् साक्षी छ। अनि अब यसरी अब गैस चुलो बनाउनु हिँड्छु लान्छु भनेर ललाई फकाइ गरेछ र सत्तै लगो। अहिले यिनै दिनसम्म छैन,
अनि कति दिन चाहिँ यहाँ बस्यो जुन पुरुष यहाँ होइन, तपाईँहरूको एक रात बस्यो, भोलिपल्ट बिहान गयो। मायासँग त्यस्तो सम्पर्क बोल्यो कि बोलेन तपाईँलाई थाहा भयो त्यो दिन?
कसैलाई थाहा भएन।
त्यो थाहा भएन हौ त्यो,
ओ यहाँ थाहा भयो भने मात्रै, मलाई चाहिँ थाहा भएन।
होइन थाहा भएन। हाम्रो
अनि त्यो माया गुरुङ र छ नि त्यो पुरुष चाहिँ भेट कति बेला भयो?
बिहान अब राति बिहेबाट आयो दिदीबहिनी, बिहेमा गएको थियो दुई दिदीबहिनी चाहिँ, हामी बुढाबुढी मात्रै थियौँ यहाँ घरमा। अनि बिहान चाहिँ अब राति आयो ती छोरीहरू, बिहान अब चिया नास्ता यसो चिया सियाहरू पकाएर दे भने मैले, चियाहरू बनाएर दियो। अनि जागिरमा मिलाइदिनु सक्नुहुन्छ अङ्कल भनेर चाहिँ सोध्दै थिएँ, सोध्नु चाहिँ। अनि तर के भन्यो कसो भन्यो, अन्त यो ग्यास चुल्हाको बारेमा अनि हामीले मलाई पनि जागिरमा मिलाइदिनु सक्नुहुन्छ त अङ्कल भनेर, लु जागिर खानुहुन्छ भने म मिलाइदिनु सक्छु भनेर बोल्दै थियो, त्यही भनिरहेको थियो।
यहाँ ग्यास ल्याएको रहेछ नि त, यहाँ ग्यास बिग्रिएको रहेछ। अनि त्यो लहरानी बोकेर आएको रहेछ र त्यो मान्छेले होइन। अनि त्यहाँ जोड्दैछ पनि उतै जोडिराख्दैछ।
अनि म गोठा
अनि आमा
तपाईँलाई शङ्कामा के लाग्छ, उनीहरू बोल्थे कि के हो पहिलेदेखि?
बाउले पैसा नदिएको अरे, आमा बाउले पैसा नदिएको अरे त्यो ग्यास चुल्हा बनाएको।
खै मलाई त्यो शङ्का त मलाई लागेन हौ, खै अब
त्यही मायाले झिकेर दियो कि के गर्यो हामीलाई थाहा छैन भनेर भन्छ बाउ चाहिँ। अनि
मलाई एउटा केही शङ्का छैन। अब फोनमा त बोल्थ्यो, अब को कोसँग बोल्थ्यो, कोसँग बोल्यो के गर्यो भनेर मैले सोधिरहिनँ। अब कोसँग बोल्थ्यो के गर्थ्यो, फोनमा त अब बोल्थ्यो, बोलिरहन्थ्यो, राति यसो बोलेको सुन्थेँ यसो।
अनि कति बेलादेखि चाहिँ माया गुरुङ हराएको तपाईँहरूलाई याद भयो? अब त्यो दिन त त्यो पुरुषहरू त गयो होला यहाँबाट,
त्यो दिन गयो माघ 5 होइन माघ 3 गतेदेखिको गएको हो, माघ 3 गते चाहिँ गएको हो।
माघ 5 गते, माघ 5 गते
धामी गर्नु जान्छ, बिरामी भएन त्यो दिन होइन, धामी गर्नु जान्छु भनेर अनि गएको थियो।
ए धामी गर्न चाहिँ गएको होला त्यसो भए त्यो दिन चाहिँ।
अनि धामी गर्नु जाँदाखेरि अब त्यो बिरामी भइरहन्थ्यो। अब घरमा आइन है बुवा आमा, म त अब यस्तै अब जागिर मिल्यो, जागिरमा लागेँ भन्दा अनि के जागिरमा लागेस् त भन्दा यही ग्यास चुल्हा अब यस्तो जोड्ने यसमै लागेँ। को तर्फबाट लागेस् त भन्दाखेरि प्रदीप अधिकारी चन्द्र तर्फबाट, त्यो अस्ति हाम्रो घरमै आउने तर्फबाट म लागेँ जागिरमा भनेर भन्यो। अब होला भनियो, अब वास्ता गरिएन।
आउँदै आएन, आउँदै आएन, त्यति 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 त्यति। अनि होला नै अब जारी खान गएको छोरी होइन,
अनि त्यस्तै त्यस्तै भइरहेको।
गएदेखि चाहिँ यहाँ आएको भन्ने पनि सुनिन्छ होइन? दुईजनै आउँथ्यो त्यति बेला।
अलिअलि धामी काम पनि अब गर्ने थियो रहेछ। एकचोटि चाहिँ अब झन्डै जरुरी धामी भनेर लिएर चाहिँ आएको थियो एकचोटि। त्यहाँ एक दुई दिन त्यहाँ यसो बस्यो, यसो धामी गरेर यहाँ दशा गराएर चलेको रहेछ, घरका कुलपितृहरू बिग्रिएको रहेछ तपाईँको भन्यो अऱ्यो। त्यहाँदेखि एक दुई दिनमा बसेर त्यहाँबाट गएको थियो।
अनि अहिले सम्पर्कविहीन हुनुहुन्छ होइन त छोरी तपाईँको?
हजुर खै अहिले अब यहाँ छ त्यहाँ छ, टुङ्गो कुट खबर छैन। अब फोन गर्दाखेरि फोन लाग्छ, फोन उठाउँदैन। त्यसै भइरहेछ हालत विपत्ति पो पऱ्यो कि कता के हो। अब रोजगार पनि अब छैन। माघ 3 गते अब एक वर्ष ठ्याक्कै हुन्छ, अब त्यो पनि अब छैन, कम पठाएको छैन, घरमा एक रुपियाँ पैसा पठाएको छैन।
पैसा कमाउनु गएको मान्छे।
अब यत्रो महिना भइसक्यो।
दिदीहरूलाई ढाँट्दै छल्दै चाहिँ अब सहरमा पसेपछि घरमै बसेपछि जागिर पाउने रहेछ भनेर दिदीहरूलाई
यत्रो दिदीबहिनीले अब सेरमा पस्छु भनेर हेर झुक्क्याएर छक्क्याएर हेर दिदी भेनालाई झुक्क्याउँदै छक्क्याउँदै पैसा पठा भन्दै के त एक शब्द यता बाबालाई सोधेको भए नि त हुन्थ्यो नि त, नसोधिकन दिदी भेनाले अब होला त भन्नु पऱ्यो नि त पठाउनु, अब होला गरी खान्छ होला सालीले भने दिई पठायो।
झुक्क्याएर त्यसरी हामीले घरमा थाहै नपाइकन दिदीहरूलाई पैसा खर्च गर्दै भनेर पठाइदिएको रहेछ। त्यसरी तलब थाप्ने टाइम भयो। अब अफिसमा 8,000 रुपियाँ पैसा भ्याट तिर्नुपर्ने रहेछ, भ्याट नतिरिकन नहुने रहेछ थाप्नु, पैसा पठाइदिए बुवा 8,000 भन्थ्यो। अब तँ कमाउनु गएको छोरी, मसँग एक रुपियाँ पैसा छैन, कहाँबाट मैले दिनु भनेर त्यति मात्रै भनेको थियो। तर
दिदी।
म भेना, जेठा भेना।
तपाईँहरूले पैसा दिएको भनेर पनि सुन्नमा आएको छ, कति दिनुभयो र के का लागि दिनुभयो र के भन्दै माग्यो बहिनीले?
म राम्रै काम गर्छु भनेर माग्यो अनि 50,000 दिएको छ हामीले।
सेयरमा पस्दाखेरि चाहिँ उनीहरूको त्यो कम्पनीले काम गरेको, कम्पनीमा काम गरेको भन्यो नि त। अनि सेयरमा पस्दाखेरि काम गर्नलाई सजिलो हुन्छ, पैसा राम्रो कमाइ हुन्छ भन्यो, अनि गर्छ होला भनेर 50,000 पैसा दिएको।
त्यो केटाको पहिचानबारे तपाईँलाई के थाहा थिएन त्यसरी कि त्यो जागिर फिक्सै भनेर चाहिँ तपाईँले दिनुभएको थियो पैसा?
जागिरमा जान्छु म, गर्छु जागिरमै, यस्तो पाइप जोड्ने काम हो भन्यो, अनि आफ्नै मान्छे हो अब गर्छ होला भन्ने भयो, विश्वास भयो, दियो।
स्वयं मान्छेलाई दिनुभयो कि पैसा यहाँबाट पठाइदिनु भयो तपाईँहरूले?
पैसा ट्रान्सफर गरेको, पठाइदिएको।
पैसा ट्रान्सफर गरेर पठाइदिनु भयो। त्यति बेला चाहिँ कुन ठाउँमा चाहिँ तपाईँले पैसा पठाइदिनु भयो? जुन ठाउँको लोकेसन त भन्नु होला।
उसले पठाएको कुन ठाउँ,
हिलेमा।
हिलेमा पठाइदिनु भन्नु र केबाट पठाइदिनु तपाईँहरूले?
कुन?
त्यो मनीषी ब्याङ्कबाट पठाइदिएको मैले।
होइन, सिटीबाट पठाइदिनु, आइएमईबाट पठाइदिनु भयो तपाईँले?
आइमीबाट।
आइएमई गरिदिनु भयो हिले ठेगानामा।
पछाडि अब घर सबै जाप गरिदिन्छु भनेछ, अनि फेरि जाउँ सर भनेर फेरि लिएर आएछ। त्यहाँदेखि अब एक दुई दिन फेरि बस्यो, त्यहाँबाट फेरि गएको थियो। त्यहाँबाट पछि अब लास्ट अन्तिममा चाहिँ अब लकडाउन भयो। अब त्यो लकडाउन भएको अब काम छैन होला, अब के खाएर बसेको छौ, के गरेर बसेको छौ, घर आओ भने मैले। अब यो हुन्थ्यो एकदम, अब फोन गरिरहन्थ्यो, फोन अब लागिरहन्थ्यो, फोन गरिरहन्थ्यो मलाई पनि।
त्यति बेला तपाईँहरूको कन्ट्याक्ट हुन्थ्यो?
हामीहरूले त्यहाँबाट घरबाट अब फोन गर्दाखेरि लागिरहन्थ्यो। अब यो लकडाउनको बेलामा अब काम पनि छैन, अब के खाएर बस्छौ, अब घर आओ भन्दाखेरि अब गाडी पाउँदैन, अब गाडीमा अब हिँड्नै पाइँदैन, कसरी आउनु भनेर भन्थ्यो। अनि जसरी पनि अब कहाँ छौ भन्दाखेरि हिलेमा छ भने, त्यो मलाई हिलेदेखिको त अब हिँडेर नि त आइसक्छ, आइपुग्नु सक्छ नि त अब भनेर यता तल्लो बाटो लेकुवाको बाटो आएको थियो। अनि त्यस्तै यहाँ 10-11 दिन जति बस्यो। अब त्यो टाइटको बेला दुईजना बस्यो टाइटको बेलामा।
दुईजनै बस्यो त्यति बेला?
त्यहाँबाट अनि पछाडि अनि अब चाहिँ अनि खै हाकिमले बोलायो, अब म चाहिँ जान्छु भनेर ती सर चाहिँ गएको थियो। तर अब बहिनी गइनँ, म यहीँ बस्यो, म गइनँ।
बहिनी जुन माया चाहिँ यहीँ बस्यो।
अनि त्यहाँबाट त्यस्तै 10-12 दिन पछाडि काका काका के गर्नुहुन्छ, अब हाम्रो रोजगार थाप्ने टाइम भयो, अब धेरै अब परिश्रम दुःख पनि गर्नुभएको छ माया मिसले, पठाउनु हुने कि नहुने के गर्ने, अब घाँसमा गएको थियो त्यतिखेर, म त्यहाँ राँगालो खोलिदिइरहेको थिएँ। अनि म जान्दिनँ, अब त्यसैले भन्नुपर्छ सर भने मैले। त्यसो भन्दाखेरि अनि मायालाई नै, माया छोरीलाई नै फोन गरेछ उहाँबाट। अनि आउने नै भन्यो त काका भने फेरि मलाई फोन गर्यो, घाँसबाट आइ पनि पुगेको थिएन घरमा छोरी चाहिँ। अनि आजै हाजिरा अब हुनुभयो भने अब रोजगार पाउनुहुन्छ, नभए क्यान्सल हुन्छ, अफिसको सबै मान्छे आइसक्यो भनेर भन्थ्यो।
नयाँ खोज युट्युब च्यानलबाट सधैँ नयाँ नयाँ भिडियोहरू हेर्नका लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुको लागि चाहिँ नभुल्नुहोला। आजको लागि नयाँ खोज युट्युब च्यानलको टिम उमेश नेपाली र म विकास गुरुङ बिदा हुन्छु। नमस्कार।